कोही भन्छन् जिन्दगी यो कर्कोलाको पानी जस्तो हो, कोही भन्छन् जिन्दगी यो डुबिजाने घाम जस्तो हो। म त भन्छु जिन्दगी यो सृष्टिकै उपहार हो। तक्सङनु तेम्बो चादुमेले मिक्चिनु बङ बङ आदुमेले
कचडासँग
आँखाको कचेराहरू समेत निस्किरहेछ, सुतिएको छैन, आँखाको कचेरा चाहिँ निस्केको छ। 40-50 घरहरू थियो होला नेवारहरूको मात्रै, त्यो पनि अरू जाति थिएन, नेवारहरूको मात्रै थियो। र यहाँ तेह्रथुम बजारमा बजार कसरी यहाँ बन्यो, कसरी बजार स्थापना भयो भन्ने विषयको पनि धेरै त्यसको लामो इतिहासहरू छ।
कसरी भयो? समय गतिशील छ, निरन्तर अगाडि बढिरहन्छ। हामीले जीवनमा भोगेका विभिन्न पलहरू, विभिन्न समयहरू यसै बितेर जान्छन्, तर ती तिता मिठा भोगाईहरू मिठो एउटा चाहिँ इतिहास बनेर, मिठो विगत बनेर बसेको हुन्छ। आज म विगतका कुरा गर्नका लागि, बितेको कुरा गर्नका लागि म्याग्लुङ नगरपालिका वडा नम्बर 2 आइपुगेको छु। नमस्कार, म हुँ टिआर सेन्याहाङ। म्याग्लुङ नगरपालिका वडा नम्बर 2 निवासी सामाजिक व्यक्तित्व वयोवृद्ध लीला बहादुर तुम्बाहाङफेज्यूलाई आज मैले कुराकानीको लागि उहाँकै घरमा आइपुगेको छु। उहाँसँग म आजको कार्यक्रममा कुरा गरेर उहाँले जीवनमा भोग्नुभएका भोगाईहरू, उहाँले भोग्नुभएका तिता मिठा पलहरू र उहाँले साँच्नुभएका विभिन्न सपना के थिए हैन, त्यतिखेर र यतिखेरको के फरक छ हैन, उहाँको जीवनमा भोगेका विभिन्न चरणहरूको बारेमा छलफल र कुराकानी गर्न गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। लीला बहादुर तुम्बाहाङफेज्यू, तपाईँलाई म हार्दिक सेवा र नमस्कार भन्न चाहन्छु।
नमस्कार, नमस्कार।
सन्चै हुनुहुन्छ?
म अहिलेसम्म सन्चै छु।
हजुर। कति वर्ष पुग्नुभयो?
उमेर त म निकै माथि नै पुगेँ। 95 साल वैशाख 18 गते हो मेरो जन्म। त्यो हिसाब गर्दा म अहिले 82 88 वर्ष, 88 पुगेर अब यो वैशाखदेखि 89मा लाग्छु।
87 पुगेर 88को रनिङमा हुनुहुन्छ। झन्डै झन्डै एक शताब्दी वर्ष पुग्न लाग्नुभयो।
अब निकै उमेर खाइयो,
अब यो झन्डै झन्डै 90 वर्ष भनौँ न, 100 वर्ष पुग्नलाई त्यही 10-11 वर्ष त बाँकी रहन्छ होइन।
अब त्यस्तै बाँकी छ।
यति लामो समयसम्म तपाईँले जीवन निर्वाह गर्नुभएको छ, जीवनको तिता मिठा क्षणहरू भोग्नु भएको छ। जस्तै तपाईँले जीवनमा के के गरेर यो 88 89 वर्ष बिताउनु हो?
अब खास गरेर त मैले शिक्षा क्षेत्रमा नै सेवा गरेर गरेँ। जस्तै 18 वर्ष त सिंहवाहिनी हाई स्कुलमा म शिक्षक भएर काम गरेँ र 20 वर्ष त हेडमास्टर भएर काम गरेँ। लगातार 36 वर्षसम्म त्यही विद्यालयमा सेवा गरेर अन्तमा पेन्सनमा सेवानिवृत्त भएर चाहिँ म निस्केँ र अहिले त्यसरी नै आफ्नो जीवनहरू चाहिँ बिताइयो। धेरैजसो शिक्षा क्षेत्रमा नै आफ्नो जीवन बिताइयो।
38 वर्षसम्म शिक्षक बनेर समाजलाई सेवा गर्नुभयो, विद्यार्थी नानीहरूलाई पढाउनु भयो। त्योभन्दा अलावा अरू सामाजिक क्षेत्रमा के केमा काम गर्नुभयो?
त्योभन्दा पहिला त म खासै सामाजिक क्षेत्रमा अरू काम गरेको थाहा छैन। अब म अघि नै भने चुम्लुङमा चाहिँ मैले 2 कार्यकालसम्म जिल्ला याक्थुङ चुम्लुङको अध्यक्ष भएर चाहिँ मैले सेवा गरेँ। खास त्यही हो मैले सेवा गरेको।
तपाईँको यो अब सामाजिक सेवाको कुरा पनि 2 वर्ष, 2 कार्यकाल चुम्लुङको अध्यक्ष अनि 38 वर्षसम्म लामो शिक्षण पेसामा रहेर यहाँसम्म आउनुभयो, 88 वर्ष पुग्नुभयो होइन लगभग। अब तपाईँले अहिलेसम्मको जीवन भोग्दै आउँदा चाहिँ जीवन चाहिँ के जस्तो लाग्दो रहेछ तुम्बा?
जीवन त एउटा खास गरेर एउटा मानिसको यो जीवन जताभावी पाइने होइन। अब जीवन पाइयो, यो जीवन नै पाउनु नै यस संसार यस धरतीमा बसेर आफूले यस धरतीको उपभोग, त्यहाँबाट पाउनुपर्ने जे जति हामीले लिनुपर्ने फाइदाहरू छन् ती फाइदाहरू लिनु पर्छ। अब प्रत्येकले लिइराखेकै छन् मानव जीवन प्रत्येकले। त्यसले गर्दा अब म त खास यस विषयमा के भनौँ र, एउटा जीवन नै एउटा अब गीतहरू पनि आउँछ यसमा। कोही भन्छन् जिन्दगी यो कर्कोलाको पानी जस्तो हो, कोही भन्छन् जिन्दगी यो डुबिजाने घाम जस्तो हो, म त भन्छु जिन्दगी यो सृष्टिकै उपहार हो। अब त्यस्तै हो जीवन भोगाइ र जीवन भनेको नै त्यस्तै जस्तो लाग्छ। अब
अत्यन्तै सान्दर्भिक कुरा गर्नुभयो। अब तपाईँको छोरा कति भाइ, छोरी कति बहिनी, नाति नातिना कतिजना छन् त? कति लाला बाला शाखा सन्तानको अभिभावक हुनुहुन्छ तपाईँ?
मेरो खास छोरीहरू 4 जना हुन्, जेठी मैली, साइली, कान्छी। जेठी मैली कान्छी चाहिँ छँदैछन्। साइली छोरी चाहिँ 5-7 वर्ष भयो होला बितिन्, साइली छोरी छैन। छोरा यही एउटा विश्व प्रकाश हो, त्यति नै।
नाति नातिना कतिजना छन्?
नाति नातिना
छोरीपट्टि छोरापट्टि?
अब यही विश्व एउटै हो, उसको छोरी 3 जना र छोरा एकजना सानो बालक छ। अब त्यही अहिले 5 वर्षमा लाग्दैछ र त्यति नै हुन् छोरा छोरी नाति नातिनी।
छोरीपट्टि चाहिँ?
छोरीपट्टिको छोरीहरू, छोरीपट्टिको त छन्, छोरीपट्टि जेठी छोरीको एउटा मात्रै छोरा छ, मिक्साङ भन्नेको नाम। त्यसले अहिले डक्टर गरिसकेको छ। यो तल मुसलमान कन्ट्री के पो भन्छ, बङ्गलादेश, बङ्गलादेशबाट डक्टर गरिसकेको छ जेठी छोरीको छोरा। त्यस्तै माइली छोरीको पनि नातिहरू छन्। नातिहरूमा जेठाले ऊ डक्टर गरेको छ, अनि नातिनी बुहारी पनि छ। त्यो नातिनी बुहारी चाहिँ मुसलमानी ल्याएको छ नातिले, बङ्गलादेशको।
ए
त्यसले पनि डक्टर गरेको छ। अहिले दुइटै नाति र नातिनी बुहारी दुइटै टिचिङ हस्पिटलमा चाहिँ काम गरिरहेका छन्।
भनेपछि सबै छोरा छोरीहरू नाति नातिनीहरू ठाउँ ठाउँमा पुगेका छन्।
ठाउँ ठाउँमै पुगिरहेका छन्। जे होस् राम्ररी नै पढे गुने, राम्रै छ उन्नति।
अब तपाईँलाई जीवनमा सबैभन्दा बढी अब यो जीवन ढल्किँदो उमेर भयो, डाँडा पारीको घाम जुन भन्छ त्यो उमेरमा पुग्नुभयो। अब सबैभन्दा जीवनको माया लाग्ने कुरा चाहिँ के हो तपाईँलाई?
जीवनको सबैभन्दा माया लाग्ने चिज त के भन्नु पर्यो, अब बौद्धिक हिसाबले एउटा शिक्षा नै हो होइन। अब सम्पूर्ण शिक्षित समाज भयो भने गाउँ बन्छ, ठाउँ बन्छ, जिल्ला बन्छ, अञ्चल बन्छ, देश बन्छ। र देश बनेपछि विकास भएपछि सबै जनताले सुख समृद्धिको उपभोग गर्न पाउँछन् र त्यसले शिक्षित समाजको नै ज्यादै आवश्यक पर्छ भन्ने
मैले त्योभन्दा पनि तपाईँले आफूले जीवनमा भोगेको जे जे भोगेर आउनुभयो नि, सबैभन्दा बिर्सनै नसक्ने साह्रै माया लागेर आउने कुरा केही छ त्यस्तो?
अब भोग्दै आएको कुराहरू त खास त जीवनमा विभिन्न कुराहरू भोगियो, दुःख पनि भोगियो, सुख पनि भोगियो।
अब सुख भोग्ने क्रममा त अब के भनौँ मैले, जस्तै अब जीवनमा जवानीको उमेर पनि बिताइयो। जवानीको उमेर बिताउँदा त आफू त लिम्बू नै परियो। लिम्बूको आफ्नो छुट्टै संस्कार संस्कृति छ। धान नाचहरू छन्, ढोल नाचहरू छन्, अनि त्यस्तै त्यस्तै हाकपारे, साम्लो, ख्याली जस्ता एउटा लिम्बूहरूको आफ्नै संस्कार संस्कृतिहरू छन्।
त्यसको माया लागेर आउँछ।
अनि लिम्बूहरूको संस्कार संस्कृति जति जति एउटा बहुमूल्य अथवा ज्यादै ऊ छ, रोचक छ, करिब करिब त्यतिको कुनै पनि जात जातिको संस्कार संस्कृतिहरू चाहिँ मैले पाएको छुइनँ मेरो अनुभवमा। त्यस हिसाबले संस्कार संस्कृतिको हिसाबले लिम्बू अति धनी छन्, अति सम्पन्न छन् भन्ने मलाई लाग्छ। र उनीहरूको आफ्नै किसिमको धान नाच, ढोल नाच, ख्याली, पालम जुन चाहिँ संस्कार संस्कृतिहरू एउटा अनमोल छन्, अनमोल छन्, ज्यादै बहुमूल्य छन्, त्यो अप्राप्य छ।
रहँदै आएको छ। हो।
र हुन त अरू अरू जात जातिको पनि आफ्नै किसिमको संस्कार संस्कृति छ, तर अरू अरू जात जातिको संस्कार संस्कृति मैले धेरै हेरेँ, मैले देखेँ, भोगेँ र सम्पूर्णको दाँजोमा मैले चाहिँ न आफू लिम्बू नै भएर हो कि लिम्बू संस्कार संस्कृति अति अप्राप्य छ, अति धनी छ भन्ने मलाई जस्तो लाग्छ।
जस्तै तपाईँहरूले त यही ठाउँमा जन्मिनु भएको, यही गाउँठाउँमा हुर्किनु भयो, वृद्ध हुनुभयो। यो म्याङलुङ बजार पहिले त सानो थियो भन्थ्यो, तपाईँहरूले थाहा पाउँदाखेरि यहाँ म्याङलुङ बजार कतिवटा घरहरू थियो अथवा घरै थिएन?
थाहा पाउँदा सुरुमा त थिएन, त्यही 40-50 घरहरू थियो होला नेवारहरूको मात्रै, त्यो पनि अरू जाति थिएन, नेवारहरूको मात्रै थियो। र यहाँ तेह्रथुम बजारमा बजार कसरी यहाँ बन्यो, कसरी बजार स्थापना भयो भन्ने विषयको पनि धेरै त्यसको लामो इतिहासहरू छ।
कसरी भयो?
अब यो सबै जङ्गला मुलुक थियो त्यो बजार सबै। तर विक्रम सम्वत 1984 साल होला, विक्रम सम्वत 1984 नै हो कि 65 हो, दुईटामा एउटा हो। मा चाहिँ यहाँ मालपोत अड्डा कायम भयो। अब लिम्बुवानको सारा तिरो असुल तहसिल त गर्नलाई त अड्डा चाहियो, त्यो त मालपोत अड्डाबाट नै असुल तहसिल चाहिँ मालहरूबाट हुन्छ। यो मालपोत अड्डा कायम गर्नुभन्दा पहिला लिम्बुवानको तिरो तिर्ने, मालपोत तिर्ने अड्डा चाइनपुरमा थियो। चाइनपुरमा थियो र त्यतिखेर तत्कालीन राणा प्रधानमन्त्री वीर शमशेर लिम्बुवान घुम्दै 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 भ्रमण गर्नु भनेर आएको थियो र सबैभन्दा पहिला चाइनपुरमा आयो र त्यहाँ मालपोत अड्डा देख्यो। अनि मालपोत अड्डा देखेपछि उसलाई के अनुभव भयो भने यत्रो लिम्बुवानको मालपोत अड्डा गर्नु, अड्डा र मालपोत असुल तहसिल गर्ने, तिरो उठाउने अड्डा त लिम्बुवानको केन्द्रमा हुनुपर्ने, बिचमा हुनुपर्ने। यो चाइनपुर भन्ने ठाउँ त लिम्बुवानको त अति छेउ रहेछ, यो यहाँ अड्डा बस्न उपयुक्त भएन, यसलाई बिच ठाउँमा लानुपर्छ भनेर त्यतिखेर उनले फलामको लग्गी जमिन राख्ने जन्जिर पनि भन्छ त्यसलाई, फलामको साङ्ली नाप्दै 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 चैनपुरबाट ल्याउँदा ठ्याक्कै म्याङलुङ बजारमा आइपुग्यो। आइपुग्दा त उसलाई बिच सेन्टर त लिम्बुवानको यहीँ रहेछ भन्ने उनले थाहा पायो र उनले त्यही दिन उनले 1952 साल होला, 1952 साल फाल्गुन 6 गते, मिति तिथि पनि मलाई राम्रो छ, हाम्रो पुर्खाले लेख्नुभएको इतिहास त्यस्तै छ। 1952 साल फाल्गुन 6 गतेको दिन मालपोत अड्डा यहाँ स्थापना भयो र 17 थुम लिम्बुवानको सम्पूर्ण मालपोत अड्डा तिरो तिर्ने अड्डा चाहिँ यहीँ नै भयो।
स्थापना भयो।
त्यतिखेर अनुसार किपटिया सुब्बाहरू थिए, किपटिया सुब्बाहरू जिम्मावाल थिए। ती जिम्मावाल किपटिया सुब्बाहरूले सम्पूर्ण राइती दुनियाँबाट तिरो उठाउँथे, तिरो उठाएर जम्मा ल्याएर यहाँ बुझाउँथे।
ए, त्यसरी बजार सुरु भयो।
त्यसरी चाहिँ अनि जब यहाँ मालपोत अड्डा कायम भयो, त्यो सुनेपछि नेवार भन्ने जातहरू त व्यापारी जात हुन्।
हो।
माथि काठमाडौँ धुलीखेल बस्ने नेवारहरूले र काठमाडौँ बनेपा बस्ने नेवारहरूले, कोही काठमाडौँ साँखु बस्ने नेवारहरूले, कोही गोर्खा बस्ने नेवारहरूले चाहिँ लु तेह्रथुममा त ठुलो अड्डा कायम भयो अरे, जहाँ जहाँ अड्डा बस्छ त्यहाँ त्यहाँ मान्छेहरूको जमघट भिडभाड हुन्छ, जहाँ जमघट भिडभाड हुन्छ त्यहाँ व्यापार हुन्छ, लु जानुपर्छ भनेर उनीहरू आए। कोही बनेपाबाट आए है। हिजो अस्तिसम्म अहिले पनि हामी भन्दैछौँ त्यो बनेपाबाट आउने नेवारहरूले बनपाली भन्छौँ, अनि गोर्खाबाट आउनेहरूलाई गोर्खाली, तिनीहरूको सन्तान अहिले पनि यहाँ छन्, फटाकफुटुक छन्, धेर गइसके काठमाडौँ।
ए। ए।
गोर्खा बस्नेबाट आउनेहरूलाई गोर्खाली, साँखुबाट आउने नेवारहरूलाई साँखुले, धुलीखेलबाट आउनेहरूलाई धुलीखेले, त्यसरी चाहिँ भन्ने चलन थियो।
भनिन्थ्यो।
र त्यसरी चाहिँ त्यतिखेर यहाँ म्याङलुङ बजारमा जब नेवार साहु महाजनहरू आए त्यसपछि बजार स्थापना भएको हो। नभए जङ्गला मुलुक थियो, थिएन, केही थिएन बजार। त्यसरी म्याङलुङ बजारको स्थापना भएको मलाई बाबैहरूले बुढापाकाले भनेअनुसार चाहिँ मैले यो सुनेको कुराहरू।
तपाईँले थाहा पाउँदा पनि त 40-50वटा मात्रै घर भएको, अहिले त हजारौँ घर छ नि त।
अहिले त कति हो कति हो,
तपाईँलाई त्यस्तो चाहिँ कल्पना गर्नुभएको थियो, सोच्नु भएको थियो यो तपाईँको घर अगाडि यत्रो रोड आउँछ, गाडी कुद्छन्, अब यहाँ त पिच पनि हुनेवाला छ, यस्तो हुन्छ होला भनेर सानोमा सोच्नु भएको थियो पहिले?
यो कल्पनै पनि गरिएको थिएन। तर अब विकास हुने क्रममा यहाँ बाटो निस्क्यो, बाटोघाटो निस्क्यो, बाटोघाटो निस्क्यो, गाडीहरू चल्न थाल्यो। गाडीहरू चल्न थालेपछि त आफसे आफ बजार त त्यसै विस्तार भएर जाँदो रहेछ, बढेर जाँदो रहेछ। अझै पनि यहाँ त मध्य पहाडी राजमार्गले छोएर लान्छ अरे यो बाटो, तमोर भएर तल लम्बुघाट हुँदै जान्छ अरे भन्ने सुनिन्छ।
हो,
त्यसो भयो भने त यहाँ त झन् के हुन्छ के हुन्छ, यहाँ त महानगरपालिका नै हुने सम्भावना मैले चाहिँ त्यो देखेको छु।
देखिन्छ।
यो बस्ती एकदम बढेर जान्छ, बस्ती घरहरू बढेर जान्छन्, त्यो सम्भावनाहरू चाहिँ एकदम मैले चाहिँ त्यो देखिरहेको छु।
जस्तै तपाईँहरूले त अब इतिहासको कालखण्डमा तपाईँहरूले राणा पनि देख्नुभयो, राजा पनि देख्नुभयो, बहुदल निर्दल सबै देखेर अहिले राजा बिनाको सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि देख्नु भएको छ। यो सबैभन्दा कुन तन्त्र चाहिँ राम्रो रहेछ त?
अब मैले त हुन त आफू पुरानो भएर हो कि न अथवा त्यस्तै हो, पहिलाको मान्छे भएर हो कि मानिसमा छाडापन जब बढेर जान्छ, छाडापन भएर गएपछि त्यहाँ समाज त्यस्तै बिग्रिन्छ। समाजमा अनुशासन अथवा नीति नियम अनुशासन डर भर के हुँदैन, के नभएपछि जे मनमा आयो त्यो मान्छेले गर्न थाल्छन्, हुने काम पनि गर्छन्, नहुने काम पनि गर्छन्। त्यसको लागि त एउटा शासक जो सरकारमा बस्छ, सत्तामा बस्छ, सत्तामा बस्ने सत्ताधारी चाहिँ को नियम शासन ऐन कानुन कडा नै हुनुपर्छ। कडा भयो भने अब जताभावी काम गर्न, अब आफूले जताभावी गर्न काम छाडा काममा लाग्यो भने यसरी सजाय पाइन्छ,
हो।
सजाय पाइन्छ, जेल पाइन्छ, नेल पाइन्छ, अनि प्रहरीहरूको हातबाट मुक्का पाइन्छ भन्ने डर हुन्छ। डर भएपछि अनि मान्छेले जताभावी नचाहिँदो कामहरू गर्दैनन्। नगरेपछि समाजमा जब शान्ति हुन्छ, झैझगडा हुँदैन र त्यस बेला समाज नै एउटा शान्तिपूर्ण ढङ्गले सञ्चालन हुन्छ र कसैलाई केही डर धाक हुँदैन। नभएपछि समाज चाहिँ एउटा सुखी र समृद्धि स्वत बन्न सक्छ भन्ने मैले चाहिँ त्यो अनुभव गरेको छु।
भनेपछि अहिलेभन्दा पहिले राजा हुँदै अलिक चाहिँ राम्रो कि भन्ने?
राजा हुँदा धेरै नै छाडापन थिएन, हामीले नै थाहा पाउँदा धेरै अनुशासित थियो, धेरै अदब थियो। जताभावी कामहरू मनपरी जसले कामहरू गर्न, एउटा कानुनी अपराधका कामहरू गर्न कसैलाई हिम्मत हुँदैन थियो। समाजमा जे शान्ति थियो, झैझगडा हुँदैन थियो, कसैकोले कसैमाथि डर धाक अब चाहिँ खप्नु पर्दैन थियो। र त्यसले गर्दा मेरो अनुभव अनुसार अलिकति शासन गर्ने सत्तामा बस्नेले शासन गर्दा अलिकति कडा
हुनुपर्छ
अनुशासन, कडा नियम कानुन लागू गरेर शासन गर्दा नै समाजमा छाडापन चाहिँ हुन पाउँदैन
जस्तो लाग्छ।
लाग्छ मलाई।
होइन, राजाले त उतिखेर विकास गरेन भन्छन् नि त, के लाग्छ तपाईँलाई?
अब विकासको कुरोको हकमा त युगले पनि ल्याउँछ होला अलिकति। त्यतिखेर एउटा वैज्ञानिक ढङ्गले विज्ञानको हिसाबले त्यति विज्ञानको चरम प्रगति र आविष्कारहरू भएको थिएन।
आविष्कार भएको थिएन। हो।
ती सब कारणले गर्दा पनि अब विकास नहुनु अथवा अहिले आएर जुन विज्ञानले एउटा चमत्कार देखिरहेछ संसारमा, आश्चर्यजनक ढङ्गको विकासका कार्यहरू भइराखेका छ, हामीले सुनिराखेका छौँ, देखिराखेका छौँ। हो, त्यो जमानामा विज्ञानको त्यस्तो विकास भएको थिएन। विज्ञानको विकास नभएपछि अनि विकास हुने त कुरै भएन। राजधानी जस्तो राजधानीमा पहिला मोटर थिएन, त्यो गाडी थिएन। मैले नै सुनेको देखेको, गाडी थिएन। अब अनि हिँडेरै गर्नुपर्ने, यसो बोकेर ढाडमा बोकेर साइकलहरू चाहिँ लान्थे अरे।
ए
अनि ढाडमै बोकेर मोटरको त्यो सामानहरू सामग्रीहरू लगेर ती जडान गर्थे अरे।
चलाउँ
अनि जो माथि ओहदामा रहेका शासकहरूले त्यसरी चाहिँ अनि मोटर गाडीहरू चढ्न थालेको भन्ने भन्थे। अब जस्तै पहिला त ऊ थिएन, केही थिएन, भारत त विकसित देश नै थियो, रेलगाडी थिएन। अहिलेसम्म पनि रेल त छैन हाम्रो
नेपालमा छैन।
नेपालमा त, खोइ अहिलेसम्म रेल पुगेको देख्दिनँ। अनि एउटा छोटी रेलवे भन्थे, तल वीरगन्जदेखि अम्लेखगन्जसम्म एउटा रेल चढ्थ्यो। म त्यो रेलमा चढेको पनि छु काठमाडौँ जाँदा।
ए छोटी रेल
छोटी रेलवे भन्थे, वीरगन्जदेखि रेलवेसम्म त्यहाँ चाहिँ रेल जान्थ्यो। त्यहाँदेखि माथि त राजधानीमा पुग्ने कुरै छैन, छँदै छैन, अहिले पनि छैन।
छैन।
र त्यस हिसाबले अब अलिकति विकासको दृष्टिकोणले राजा महाराजाहरूको शासनकालमा त्यति भएको देखिँदैन। तर जे होस् जनता धेरै अनुशासित थिए, डरभर थियो, अनुशासित थियो। अनि जब अनुशासन हुन्छ तब समाजमा शान्ति अमन चयन हुन्छ, त्यो हुन्छ। मैले त्यो
अब जस्तै उमेरमा त धान पनि नाच्नुभयो होला, पालम पनि भन्नु होला, मेला बजार पनि कतिको जानुहुन्थ्यो तपाईँ?
म त अब आफ्नै लिम्बू भयो, आफ्नो संस्कार संस्कृति भनेपछि अलि साह्रै म त हुरुक्क हुने, साह्रै मन पराउने। जा जा यता, यताबाट जा। अनि बैंसमा आफू आफ्नो दौतरीका तरुनीहरू पनि हुन्थे, तरुनीहरूसँग नाच्थ्यो। अब खास हाम्रो तरुनी त कहाँ हुन् र, थुमथुममा हाङहरू थिए, हाङहरू बसेका थिए, पाँच थरमा हाङहरू, माथि याङ्रुप थुममा अर्कै हाङहरू थिए, खेदाप थुममा हाम्रा हाङहरू थिए, हाङै हाङहरू थिए।
राजै राजा।
अब हाङहरूको छोराछोरीहरू उही राजकुमार राजकुमारी जस्तै होइन, त्यसरी नै आफू पनि मेरो अनुभवमा त्यस्तै भएर चाहिँ तरुनीहरूसँग पनि जहिले तहिले हुँदैन थियो। ठुल्ठुलो विवाह हुन्थ्यो, माघी विवाह। माघी विवाहमा ल्याउँदा पाँच थर याङ्नाम हो मेरो मामाली, कोही पाँच थरबाट ल्याउनु पर्थ्यो, कोही चारतापमा बाट ल्याउनु पर्थ्यो, माथि सिनामबाट ल्याउनु पर्थ्यो, कोही छत्तर तल बन्चरे भन्छन्, हात्ती खर्क भन्छन्, कोही माथि 24 थुममा भन्छन्। थुम थुमका कुटुम्बहरू हुन्थे, थुमथुमका कुटुम्बहरूको छोरी चेली ल्याएर मगनी गरेर ल्याएर बिहा हुन्थ्यो। हाम्रो छोरी चेली पनि उनीहरूले लगेर त्यसै बिहा गर्थे। अनि बिहामा त धुमधामसँग तरुनी तन्देरी धान नाच हुन्थ्यो, धान नाचिन्थ्यो, रातभर रात छर्लङ्ग हुने गरी धान नाचिन्थ्यो। मैले नै
7 दिन 7 दिन 7 रात भन्थे, कति नाच्नुभयो?
हजुर,
7 दिन 7 रात नाच्थे भन्थे बुढाहरू, तपाईँले चाहिँ कति नाच्नुभयो लामो समय नाच्नु?
म त 7 रात त होइन, रामनवमी मेला भन्छन्, जरजलेमा लाग्थ्यो वैशाखमा, रामनवमी कहिले पर्छ, 3 दिन लाग्थ्यो। त्यहाँ गएर चाहिँ धान नाचियो। उमेरमा भर्खरको उमेर थियो, गएर 3 रात चाहिँ नाचियो।
3 रात चाहिँ धान।
अनि 3 रात नाच्यो। 3 रात नाच्दा रातभरि एउटा तरुनीसँग एक दुईजनासँग नाच्यो। फेरि बिहान हुन्छ, बिहानै पनि नाचिरहेकै हुन्छन्। अनि बिहान अर्कै टोलीसँग, बिहान उज्यालो भइसक्छ, अर्कै टोलीसँग भेट हुन्छ, तिनीहरूसँग नाच्यो। अनि तिनीहरूसँग नाच्दा त के भन्नु पर्यो, एउटा डायलग त दिनु पर्यो। सक्सङ्नु तेम्बो साधुमेले मिक्चिनु बङ बङ आदुमेले भनेर।
कचेडासँग।
आँखाको कचेराहरू समेत निस्किरहेछ, सुतिएको छैन, आँखाको कचेरा चाहिँ निस्किएको छ, कचेरैसँग तपाईँ हाम्रो भेट भयो भनेर मिक्सिनु बङ बङ आदुमेले भनेर तरुनीहरूलाई त्यसरी जिस्क्याउँछौँ।
अनि छुट्दा त साह्रै फेरि विरह चल्थ्यो होला।
हजुर,
छुट्दाखेरि साह्रै विरह चल्थ्यो होला, लुङमा हिप्से लाभा।
लुङमा हिपमा त हुने नै भयो नि, लुङमा हिप्से होइन, कति लुङमा हिप पनि गर्थ्यो, त्यसरी गऱ्यो।
त्यतिखेर यसो पहिले धान नाचेको सम्झेर दुई लाइन यसो पालाम गाउनु न त।
हजुर,
पहिलेको पुरानो धान नाचे सम्झेर दुई लाइन जति चाहिँ पालाम गाइदिनु त ल एकचोटि।
मैले एउटा तरुनीसँग हो बिहा पनि भएको थिएन, त्यो 800को केटी हो, मेरो पनि बिहे भएको थिएन। हाट बजारमा त्यस्तै रामनवमी मेला जस्तो हाट बजारहरू केमा भेट हुन्थ्यो र धान नाच्थ्यौँ। अनि धान नाच्दा अब धान नाच्थ्यौँ, बिहे नहुँदा पनि, बिहे नभइकन पछि बिहे भएर गयो। बिहे भएर गएपछि पनि कहिले कहिले भेट हुन्थ्यो, भेटमा भेट भएको बेला ऊ धान नाच्थ्यौँ।
साइनो छुट्याएर मात्रै नाच्थे। साइनो अलिकति पनि लाग्नु हुँदैन थियो। अनि साइनो छुट्याउनलाई पहिला के भन्थ्यो भने, हाम्रो सोदेम्बाहरू छन् नि त, सोदेम्बाहरू त छौरे भन्छन्, छ खालको सोदेम्बाहरू। अब छौरे सोदेम्बाहरूको पनि छन्। अनि सङबाङपेहरू छन् तीन खालको। सङबाङपेहरू जस्तै साङ्ख्रेबा, सुप्नाबा र वरक्पा, तीन खालको। तिनीहरूलाई किन तीन, एउटै सङबाङपे किन तीन खालको भयो भन्ने विषयमा पनि एउटा भनाइ छ। एउटाको तीनजना छोरा थिए। तीनजना छोरामा जेठा थियो। जेठा चाहिँ साह्रै मृगको सिकार मात्रै गरिरहने। मृगलाई लिम्बू कुराबाट साङ्ख्रेबा भन्छ है। अनि मृगको सिकार मात्रै गर्ने। अनि उनीहरूको जेठी बुहारीले चाहिँ, जेठी श्रीमतीले, जेठाको जहानले चाहिँ आफ्नो लोग्नेको पनि, आफ्नो देवर महिलाको पनि, आफ्नो कान्छा देवरको पनि नाम राखेछ। साह्रै सिकार खेलिरहने, आफ्नो श्रीमानको नाम, आफ्नो नाम चाहिँ साङ्ख्रेबा राखेछ। यो साङ्ख्रेबा, खालि साङ्ख्रेबा, सिकार मात्रै गरिरहने साङ्ख्रेबा राखेछ। अनि महिला देवरको फेरि नाम चाहिँ के राखेछ भने, ऊ साह्रै चेब्रे बोले नि, अनि धेरै भाउजू भनेर लेग्रो तानेर भन्ने, अनि लेग्रो तानेर उ गर्ने हुनाले उसलाई सुप्नाबा भन्छ। लिम्बूबाट त्यस्तो उ बोली तानेर बोली गर्ने, लामो यसो गर्ने बोली बोल्नेलाई सुप्नाबा भन्दो रहेछ। अनि महिला देवरको नाम सुप्नाबा राखे, सुप्नाबा अथवा चेब्रे भनेर नाम राखिदिएछ। अनि कान्छा देवरको नाम चाहिँ वरक्पा राखेछ। वरक्पा राख्नुको अर्थ के भने, ठुलो लाठे, 15-16 वर्षको लाठे भइसक्यो, तैपनि राति ओछ्यानमा आहाल आहाल जम्ने गरी पिसाब फेर्ने, होइन? अनि त्यस अर्थबाट वरक्पा भनेर आफ्नो कान्छा देवरको नाम राखेछ। अनि यसरी सङबाङपेहरू तीन थरीका हुन गएका छन् है। साङ्ख्रेबा, सुप्नाबा र वरक्पा तीन थरीका सङबाङपेहरू, एउटै सङबाङपेहरू तीन थरीकामा विभाजित छन्, अहिले छँदैछन्, मैले देखेको।
अब कुराकानी लामो गऱ्यौँ, होइन? धेरै कुराकानी गऱ्यौँ। अन्तिममा अब यो भिडियो त पछिसम्म हामी मान्छे मरेर गए पनि रहिरहन्छ नि त। यो चाहिँ हाम्रो शाखा सन्तान, हाम्रा आफन्त, देश विदेश सबैतिर बस्नुहुनेहरूले चाहिँ यो तपाईँ र मेरो तुम्बा र भतिजोको चाहिँ संवाद गरेको, हामी कुराकानी गरेको सबैले पछिसम्म देख्छ कि?
देख्छन्।
अब तपाईँ भोलि चाहिँ लिला बहादुर तुम्बाहाङ्फे सधैँभरि त रहँदैन, होइन? कोही मान्छे पनि रहँदैन।
कोही पनि
तर मान्छे मरेर गए तापनि, मान्छे सकिएर गए तापनि बितेको कालमा घटेका घटनाहरू इतिहास बनेर बस्छ, होइन? हिजो हाम्रो बाजेले, हिजो हाम्रो लिला बहादुर तुम्बाहाङ्फे बाजेले यस्तो भन्नुभएको थियो, यसो भन्नुभएको थिएछ भन्ने एउटा सन्देश चाहिँ तपाईँ चाहिँ पुग्छ। अब अन्तिममा उहाँहरूलाई, त्यो सबै तपाईँको भिडियो हेर्नेहरूलाई अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
म खास गरेर आफ्नै जातितिर जान्छु। हुन त आफ्नै आफ्नै जातको आफ्नै आफ्नै संस्कार, संस्कृति, सभ्यताहरू छ। म खास गरेर लिम्बू समुदायलाई भनौँ अथवा याक्थुङबा, हाम्रा जति जहाँ जहाँ संसारमा फैलिएर बस्नुभएको छ, जहाँ जहाँ बस्नु रहनुभएको छ, सम्पूर्ण याक्थुङबा, हाम्रो याक्थुङबा याक्थुङमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, आफू आफ्नो स्वदेश बसौँ, स्वदेश रहौँ या विदेश रहौँ, संसारको जुनसुकै भागमा बसेर पनि आफ्नो संस्कार संस्कृतिहरू नबिर्सौँ, आफ्ना पालामहरू नबिर्सौँ, ख्यालीहरू नबिर्सौँ। त्यस्ता ढोल नाच, धान नाच, यालाङमा, केलाङमा जस्ता हाम्रा जति संस्कार संस्कृतिहरू छन्, यी जतै गएर पनि हामीले यसलाई निरन्तरता दिउँ, यसलाई नछाडौँ र हाम्रो संस्कार संस्कृति जहिले तहिले फलेर फुलेर रहिरहोस्। हाम्रो संस्कार संस्कृतिहरू फलेर फुलेर रहिरह्यो भने हाम्रो सभ्यता, लिम्बूको जुन हाम्रो एउटा आफ्नै सभ्यता छ, त्यो सभ्यता सधैँ बाँचिरहन्छ। बाँचिरह्यो भने हामी पनि एउटा लिम्बू समुदायको एउटा आफ्नो पहिचान चाहिँ रहिरहन्छ। रहिरह्यो भने हामी पनि, हाम्रो समाज पनि सधैँ एउटा राम्रो, एउटा सभ्यमानी एउटा समाजको रूपमा फैलिएर बस्न पाउँछ। र त्यसकारण सबै लिम्बू लिम्बुनीहरूलाई चाहिँ, याक्थुङ याक्थुङबाहरूलाई चाहिँ हाम्रो संस्कार संस्कृति, हाम्रो जे छ अहिलेसम्म हामीले मानिआएका संस्कार संस्कृतिहरू, त्यो सबैले नछाडौँ, सधैँ हामीले त्यसलाई अँगाल्दै लैजाउँ भन्ने चाहिँ उहाँहरूलाई म यो आफ्नो ऊ भनौँ, सन्देश, अनुरोध, सन्देश प्रवाह गर्न चाहन्छु।
सन्देश। हवस्, सेवारो।
सेवारो।